दाइ नमस्ते।
नमस्ते मेरो भाइ।
तपाईँ 7 नम्बरको सदस्य पनि भएको हैसियतले तपाईँ पृष्ठभूमि नै राजनीतिदेखि आएको हुनाले पनि मैले भन्नुपर्ने हुन्छ। दाजु, यो पुल जुन बन्दैछ यो बन्नुपर्छ, तर यसमा ठुलो गाडीको लागि सम्भव देखिँदैन। यसलाई के नियन्त्रण कसरी गर्ने, मेयर साहबले के भन्नुहुन्छ र सानो मात्रै छिराउने बनाउने हो कि ठुलै पनि छिर्ने बनाउने दाइ?
यो दमकलसम्म चाहिँ छिराउने अवस्था बनाउनु पर्ला जस्तो लाग्छ, किनभने धेरै किसिमको समस्या हुन्छ, कहिले आगो लागिरहन्छ, कहिले।
केही त होला नि त, होइन?
त्यही भनेको,
मेयर साहब आएको बेला तपाईँहरूले मेयर साहबसँग स्पोर्टमै कुरा गर्ने हो कि?
त्यही भनेको।
मेयर साहब ठ्याक्कै यहाँ आइराख्नु भएको छ।
ए तपाईँहरूको हो त्यो त यो पुल बनाउ
ल नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, म कान्छा राई च्यानलबाट यो धरान शान्तिपथ मुनि र पानबारा बस स्टेसनदेखि माथिको यो साँगुरो च्यापारो एउटा सानो पुल देखिन्छ। यसकै लागि मेयर साम्पाङज्यूले अहिले स्थानीयका साथीभाइहरूसँग गरेर चाहिँ यो सबै च्यापेर च्यापेर यो अब खोलालाई आफ्नो ठाउँमा गतिमा यस्तो छ नि त।
यहाँदेखि त च्यापिसकेको।
यो हाम्रो कमजोरी भनेको चाहिँ यो हो क्या। अब हामीले यहाँ देख्न सकिन्छ यसरी खोलालाई चाहिँ च्यापिएको ठाउँहरू पनि देखिन्छ यसरी।
के भन्नु भने नि मेयर साहब भन्छु है तपाईँलाई, सबै कुरो भन्छु।
सही।
त्यो भाइले के भन्नु भने
अहिले चाहिँ
मेरो यो भाइले चाहिँ के भन्नु भने हामीलाई यो हामी बनाउनु हामी बाधा गर्दैनौँ, जस्तो बनाउँछ बनाउनुहोस्, हामीलाई यस्तो ठाउँ बदलामा हामीलाई यताउता कतै एडजस्ट गरेर बनाइदियो भने हामी
ल यसरी। ओ मेरो भाइ,
ए
पनि भन्ने कुरो गरेको छ है। अब अहिले आएर के भन्छु म थाहा छैन, तर त्यसरी कुरा गर्छ है।
होइन, कुरा चाहिँ हो त्यही राखेको हो भाइहरूले पनि, हजुर भाइहरूले पनि त्यही कुरा राखेको। अब यो ठिकै छ, बनाउने बनाऊँ, तर हाम्रो घर भत्किन्छ, ठिकै छ, भत्कियोस्, केही फरक पर्दैन, तर यही ठाउँमा अलिकति जोगाड हामीलाई गरिदिनु पर्यो भन्ने छ।
होइन, यो भाइले त्यसो भन्थ्यो। अनि जनक भाइले चाहिँ ठिकै छ बनाउने उसले पनि राम्रो बनाएको छ है, उताबाट पनि कति जान्छ त्यो खाली त्यही त होला होइन भाइ, अनि त्यो बनाउनु भन्ने कुरो राखेको छ है।
हजुर सर।
यो भाइसँग समन्वय गर्दा हुन्छ। अब के भन्छन् अहिले चाहिँ होइन, त्यति बेला चाहिँ त्यो त्यसो भन्थ्यो है।
तर यहाँ पुल त बनाउने ठुलो, तर टर्निङ क्या सर, टर्निङ अब कत्रो चाहिँ लिने, अब टर्निङ काट्दा ठुलो बस त यहाँ छिर्दैन,
यो आवश्यकता छ नि यस्तो तरिकाले अलिकति
टर्निङ नै हुँदैन यहाँनिर। हामीले पुललाई अलिकति यसलाई नै मोडिफाइड गरेर अलिकति
20 फिटको बन्छ, 20 फिटकोबाट गरेर गर्नु। त्यही त, यो घरको मान्छेसँग भेट्नु पायो भने
त्यो भाइ छ होला नि त,
ए टेकुमारी खै आउँछौ?
बोलाउनु न।
के छैन?
तपाईँहरूको चाहिँ कुन?
यसलाई यो
तपाईँहरूको चाहिँ कुन? हजुर,
यो पुरानो पुल रहेछ। यो उता सिद्धिने परिषदबाट हो कि कताबाट छिर्ने हो?
के हो?
त्यहाँबाट छिर्नेको
आज चाहिँ के मेयर साहबलाई यो देखाएर यो बनाउने त्यही त साइट क्लियरेन्स गरौँ पहिला, त्यस पछाडि तपाईँको डिजाइन मतलब
समाधानको बाटो यो चाहिँ ठ्याक्कै पानबारा बस स्ट्यान्डसँग जोडिन रहेछ।
तल छ पाउन जोडिन्छ, लाभान्वित हुन्छ।
फलामको गर्दा के
हाम्रो धरान 7 वडाका
फलामको पनि ब्लक ठुल्ठुलो राखिदिने क्या, त्यो माथि त्यो मूलघाटको जस्तो खालको होइन, त्यसो गर्दाखेरि होइन थामिहाल्छ त्यसले।
लोडको गाडी पुग्ने
त्यो मैले अस्ति कुरा चाहिँ गरेको थिएँ, तर ठिक छ, पहिला चाहिँ यो के गर्ने भन्ने बारेमा हाम्रो सहमति हुनुपर्छ, त्यस पछाडि त्यो के को बनाउने भन्ने बारे चाहिँ नेक्स्ट उसलाई हो।
होइन त्यो
पहिला चाहिँ यो हामीसँग के छ, यो उहाँ कहीँ कतै छ त जग्गा छ यहाँ छैन,
छैन, यहाँ छैन।
फेरि मलाई साथमै चाहिन्छ भन्नुहुन्छ होला होइन, कुरा त त्यो छ है।
यता मासतिर छ नि,
म त्यो रोकेको छ नि मिस्त्रीले।
वारीपट्टि
अहिले यता रोकेको छ कि मेयर साहब, तर यता नम्बरीको मिलेन।
त्यही त नि। अब यो चाहिँ यहाँहरूले नै, यहाँ विशेष गरी यहाँ टोल वडाले नै यो चाहिँ होइन तपाईँको चाहिँ नि अब चिनजान पनि हुन्छ धेरै तपाईँहरूको है, त्यो गऱ्यो भने हामीलाई काम गर्नु एकदम सजिलो हुन्छ। अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ के अरे, साथै पहल गर्नु। कोही आउनु भएन उहाँ सम्बन्धित व्यक्ति?
बोलाएको होइन रेकुमारी, फोनै उठ्दैन।
इन्जिनियर नगरपालिकाका प्राविधिक मेयर साम्पाङ
अशोकलाई चाहिँ बोलाउनु जसरी अब आउन ढिलो भयो भने पनि दुईजना बसेर सल्लाह
पहिला चाहिँ यो कति साल भयो यो
50 भनेपछि त 32 वर्ष भइसक्यो है।
यो भत्केको 67 सालतिर भत्केको, 75 सालदेखि चाहिँ मुढा तेर्साएर बाटो ब्लक भएको।
यो मुढा नतेर्साएको भए उहिले भत्किसक्थ्यो।
8 वर्ष भयो यो ब्लक भएको।
मैले नै यो मुढाहरू यताउता मागेर तेर्साएर।
हाम्रो माननीय ज्यूहरू यसरी हिँड्नुहुन्छ।
त्यतिखेर चाहिँ यत्रो मात्रै थियो बाटो,
हजुर, बाटो सानो थियो, बाटो सानै थियो, यत्रो थिएन, यत्रो पछि ठुलो बनाएको, सानै थियो बाटो।
यो मुढा चाहिँ किन तेर्स्याउनु भयो नि?
यो पिल्लर ढलेर नि यो कमजोर भयो कि, अब कमजोर भएपछि यहाँनिर अब ज्यानको अलिकति दुर्घटना हुने धेरै सम्भावना भयो।
कमजोर भयो?
अब त्यसलाई के कसरी चाहिँ जोगाउने भन्दाखेरि यो बिजुलीको पोलहरू यहाँ
यताबाट साइडबाट हेर्नु भने तलको पिलर ढलिराखेको देख्नु।
हजुर,
नम्बरी जग्गामा पहिला राखेको थियो ढलेर, अनि त्यो चाहिँ मैले नै मागेर उहाँहरूलाई मागेर अनि यहाँ तेर्साएर राखेँ। अहिलेसम्म जे होस् यतिको वर्ष भयो, अहिले सुरक्षित नै छ भनौँ न, हिँड्नु भइरहेको छ।
नत्र भने गाडी साडी भएको भए चाहिँ होइन भत्किन्छ।
हजुर हजुर हजुर, गाडी साडी भएको भए यो पहिल्यै ढलिसक्ने।
यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो जनक
भनेपछि अब यो पुल बन्नुपर्छ भन्ने यहाँहरूको माग।
हजुर बनिनुपर्छ, तर बनिँदाखेरि के ठुलो गाडी कुद्ने हो भने यहाँनिर अब टर्निङ पुग्दैन, अब घरै उडाउँदै त लानु भएन गाडी पनि। अब यही बुझेर चाहिँ अब यता आवत जावतको लागि सानो गाडी हो भने चाहिँ ठिकै हुन्छ, अब ठुलो गाडीको लागि चाहिँ ठाउँ छैन, यहाँनिर गाडी मोडिने ठाउँ नै छैन।
बिचको पिल्लर ढलेपछि जोखिम बढ्यो।
हजुर हजुर, यो त्यही 67 68 त्यतिखेर ढलेको,
कति सालमा ढल्यो है?
अहिलेसम्म यत्तिकै छ।
थामिरहेको छ।
हजुर,
गाडीहरू कुद्ने भए त।
कुनै आएर बनाउँछु सनाउँछु भन्ने मात्र दिलासा भयो। अहिले चाहिँ अब मेयर साहब आएर बनाउने भन्दै हुनुहुन्छ, अब हेरौँ मेयर साहब हुँदा के हुन्छ। ल।
दर्शकवृन्दहरू, आज यो शान्तिपथ र मुनिको यो जुन एउटा सानो बेसको पुल छ, यो पुललाई चाहिँ बनाउने भनेर धरान उपमहानगरपालिका मेयर साम्पाङको टोली र टिमले यहाँ निरीक्षण गरेको छ। यस्तो देख्न सकिन्छ। यसरी चाहिँ यसको अवस्थाहरू नाजुक भएको छ र यहाँ सानो चेपमा टर्निङ पनि एकदम कम भएको हुनाले ठुलो गाडीलाई चाहिँ असम्भव देखिन्छ र सानो गाडीको लागि चाहिँ केही सम्भव देखिन्छ। स्थानीयका जुन एउटा भनाइ छ त्यो भनाइलाई चाहिँ जस्तोको तस्तै राख्दै हामीले तपाईँहरूलाई यो क्लिपमा प्रदर्शन गरेका छौँ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ। अहिले यहाँ हाम्रो मेयर साहबहरू सबै उपस्थित भइसक्नु भएको छ र यसै गरी अरू टिमका विभिन्न निकायका साथीहरू पनि हुनुहुन्छ।
जसले गरे विकास गरेर हामीलाई खुसी हुन्छ, जनताले पनि सुविधा पाउने भयो कि कसो भन्नुहोस् न। हामीलाई ठिक छ, हामीलाई
दाजु, अब यो अलिकति तपाईँले अघि घरको कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, थोरै घर चाहिँ अलिक फराकिलो बनाए 20 फिट बनायो भने त थोरै घर जाने रहेछ।
यो
अलिकति गर्दा उहाँको चाहिँ भनाइ कुनै समय हामीलाई
बाबु नमस्ते मेरो भाइ।
दाइ नमस्ते। तपाईँ 7 नम्बरको सदस्य पनि भएको हैसियतले, तपाईँ व्यस्त भए पनि राजनीतिदेखि आएको हुनाले पनि मैले भन्नुपर्ने हुन्छ। दाजु, यो पुल जुन बन्दैछ यो बन्नुपर्छ, तर यसमा ठुलो गाडीको लागि सम्भव देखिँदैन। यसलाई के नियन्त्रण कसरी गर्ने, मेयर साहबले के भन्दै हुनुहुन्छ र सानो मात्रै छिराउने बनाउने हो कि ठुलै पनि छिर्ने बनाउने दाइ?
यो दमकलसम्म चाहिँ छिराउने अवस्था बनाउनु पर्ला जस्तो लाग्छ, किनभने धेरै किसिमको समस्या हुन्छ, कहिले आगो लागि हुन्छ, कहिले के हुन्छ है, आगो लागि हुँदा क्षति हुनसक्छ।
हजुर,
त्यसलाई पनि रोकथामको लागि पनि अलिकति बढाउने चाहिँ आवश्यक पर्छ क्या,
सहरी विकास केन्द्र भइसकेका धरान उपमहानगरपालिकाभित्र चाहिँ दमकलसम्म त छिर्न त पक्कै बनाउनै पर्छ।
बनाउनु पर्छ।
स्थानीयको जुन भनाइ छ, यहाँ ठाउँ एकदम साँघुरो छ, यो जुन एउटा बस्ती छ त्यो बस्तीलाई नै नामाकरण मेटाउने त पक्कै पनि मेयर साहबले पनि गर्नुहुन्न। धरान उपमहानगरपालिकाले त्यो जुन एउटा मोड छ त्यो मोडमा दुईवटा घर छ, त्यसलाई कतै व्यवस्थापन गरेर यसलाई बनाउने हो कि के गरेर बनाउने हो दाइ, तपाईँ एउटा जनप्रतिनिधिको हैसियतमा दाइ?
मेरो सोचाइ चाहिँ के छ भने अब वडावासीहरूलाई अलिकति समस्या परेको कारणले गर्दाखेरि पनि त्यो घरलाई चाहिँ क्षति नहुने गरिकन अलिकति व्यवस्थित गरेर लानुपर्छ कि भन्ने मेरो चाहिँ मान्यता हो। यदि क्षति हुन्छ भने त्यसको लागि विकल्प सोचेर नै के गर्नुपर्ने नगरपालिकाको दायित्व हुन्छ।
दाजु हस् त, धन्यवाद तपाईँको समयलाई।
हस्, धन्यवाद।
यहाँहरूले हामी हेर्दैछौँ दर्शकवृन्दहरू, यहाँ यसरी अहिले वार्ड अध्यक्षज्यूहरूले पनि भन्दै हुनुहुन्छ र अरू पनि यहाँ हेर्ने कार्यहरू भइरहेको छ। दर्शकवृन्दहरू, यहाँ यो पुल चाहिँ एकदमै जीर्ण भएको अवस्थामा छ। अहिले मेयर साहब स्थलमा प्रत्यक्ष हुनुहुन्छ र मेयर साहबले यहाँ हेर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ के छ यहाँको। यहाँ हेर्ने दर्शकहरूले अब हेरिराख्नु भएको छ दर्शकवृन्दहरू। यहाँ यस्तो अवस्था छ। यो अगाडि घर बन्दै हुनुहुन्छ, यहाँ देख्न सकिन्छ भने यहाँको यस्तो खालको अवस्थाहरूलाई चाहिँ अब के छ यहाँको भन्ने चाहिँ अब हेर्न सकिन्छ। र अहिले यहाँ फिनिसिङहरू पनि भइसकेकोहरू पनि धेरै कुराहरू देखिन्छ दर्शकवृन्दहरू। र यसरी यहाँ धरानको बिचसम्म भागमा पनि धरानको बिच भागलाई पनि यसरी गरेर चाहिँ अहिले यो बाइक र स्कुटी अलिकति निकालिदिनु पाए चाहिँ राम्रो हुन्थ्यो नि यार, मान्छेहरूको त्यो त समस्या छ। ल यसरी चाहिँ अब यहाँ कामहरू भइराखेको छ दर्शकवृन्दहरू, हेर्न सकिन्छ। अब मेयर साहब अहिले प्रत्यक्षमै हुनुहुन्छ र यसरी चाहिँ अहिले वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू सबैजना मेयरको यो पुलको लागि र धरान नगरपालिका उपमहानगरपालिकाभित्रको एउटा भयावह दृश्यहरू भनौँ र धरान उपमहानगरपालिकाभित्र पनि त्यसमाथि पनि मेन सिटीभित्र यस्तो खालको जुन एउटा अवस्थाहरू देख्न सकिन्छ। यो अचम्म, यत्तिका सरकारहरू बदलिराख्दा, यत्तिका जनप्रतिनिधिहरू बदलिराख्दाखेरि पनि यो कुनै पनि कुराहरू विकासले नछुएको जस्तो देखिन्छ दर्शकवृन्दहरू। त्यो भएको हुनाले अहिलेका जनप्रतिनिधिज्यूहरू सबै उपस्थित हुनुहुन्छ र यसमा मेयरज्यू पनि उपस्थित भइसक्नु भएको छ। उपमेयरज्यू चाहिँ अब खबर भएन अथवा के भएन त्यहाँ देख्न सकिन्छ। अब अहिलेको हालत यस्तो छ, यसलाई न्यूनीकरण गर्ने सोचमै सबैजना हुनुहुन्छ दर्शकवृन्दहरू। र त्यो भएको हुनाले अहिलेको अवस्थाहरू यस्तो छ दर्शकवृन्दहरू। स्थानीयहरू सबैले नै सबैले यो बनाउनु पर्छ र गर्नुपर्छ भन्ने सोचहरू सबैसँग रहेको हामीले बुझ्नुमा आएको छ दर्शकवृन्दहरू। र
केही त होला नि त, होइन?
त्यही भनेको।
मेयर साहब आएको बेला तपाईँहरूले मेयर साहबसँग स्पोर्टमै कुरा गर्ने हो कि? मेयर साहब ठ्याक्कै यहाँ आइराख्नु भएको छ।
ए तपाईँहरूको हो त्यो त यो पुल बनाऊ भनेको, यसमा चाहिँ तपाईँको अलिकति पर्दो रहेछ, के छ के गरौँ कसो गरौँ लु न
अब बनाउनु त अब यो समाजमा चाहिने सबै कुरालाई सबैलाई चाहिने कुरा हो, होइन?
सल्लाह गरौँ भनेर आयो।
बनाउनु त पर्यो। अब भत्काएपछि त अब यसको रिप्लेसमेन्टमा के छ त? अब तपाईँहरूले त भन्नु, नत्र भने यहाँनिर पनि ठाउँ खाली छ, आमा बस्नुहुन्छ क्या हाम्रो यहाँनिर। यो ठ्याक्क उयो घर अगाडि भयो, होइन? त्यो खाली छ, त्यो सदुपयोग छैन,
त्यसको रिप्लेसमेन्टमा त्यहाँ चाहियो त्यो भन्नु खोजेको।
नम्बरीको हो त्यो। भएपछि हुनु त पर्छ। अब कहीँ त आमा बस्नुहुन्छ, म त यहाँ बस्दिनँ, आमा बुढीमा आमा हुनुहुन्छ, आमा बस्नुहुन्छ।
त्यो त चाहियो।
आमालाई यसो त्यही यो अलिकति धराप भएकोले गर्दाखेरि चाहिँ अहिले यहाँनिर नबसेको।
ए ठिक छ, ए ठिक छ, यसो गरौँ न। अब यो चाहिँ यहीँ अब अहिले नै भन्नुपर्छ भन्ने छैन, भेट भयो। म तपाईँको नम्बर लगिरहेको छु है, यहाँ मलाई डायल गरिदिनु ल, यहाँ डायल गरिदिनु, डायल गरिदिनु।
यो भत्किन्छ कति भत्किन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
नाम
नाम अशोक राई।
फर्किँदा त त्यहाँ उसम्मै जान्छ होला नि, जाँदा त त्यही अनुसार बनाउने
मेरो।
उयो रोड अनुसारलाई आउने हो, रोड उयो रोड
हो भने। ल यता आउनु, यता आउनु ल, यहाँ आएर
7 फिट जति गयो भने त कति
कहाँसम्म, यहाँ झन्डै यहीँसम्म जान्छ होला।
उता यता दुईचोटि
एकचोटि खोइ ऊ लिएको छैन, टेप मेजरमेन्ट लिएको छैन।
यहाँ त मसँग मेजरमेन्ट।
ठिक छ, त्यसको बारेमा तपाईँ हामी कुरा गरौँ न है। त्यो छ मेजरमेन्ट लेख्दा चाहिँ कहाँसम्म आउँदो रहेछ त हेरौँ न त भनेर क्या, छैन नापेर प्लिज।
किन सुती गएको?
अनि उताबाट त्यो बाटोको एलाइनमेन्टमा आउँछ कि त्यहाँ पनि अलिकति बढी चाहिँ बेर आउँछ। अब तपाईँको आधी आधी गर्दा त फेरि बाटो यसै हुने कुरो भएन।
यहाँ के
त्यहाँबाट हामीले यसरी अन्दाज गर्न
हजुर,
यो त दिएन, यो सिद्धिको गर्न के हुन्छ?
सिद्धिको सानो साँगुरो त हुन्छ त्यो, जसरी पनि रिप्लेसमेन्टमा त
मेयर सर यहाँ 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 आउँछ।
त्यसमा लड्ने गर्नुभन्दा नि
तपाईँको पेलिदिनु त अलिकति पेल, तपाईँ पेलेपछि नै यहाँ छिर्छ, अर्को गाडी छ क्या
होला। गल्ली त छोटो भनेर सानो छ त्यो गल्ली, यत्रो त त्यहीँ उफ्रिन्छ होला।
दाइ, अलिकति यता आउनु त। सेप्नु सेप्नु दाइ, सेप्नु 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 सेप्नु, यता केही हुँदैन।
म त हल्का पारेर
खै जुत्ता नपाउनु कति।
होइन।
तल ग्याप छ सर, ओ सर, हेलो हेलो, यहाँ तल ग्याप छ, ग्याप छ यसको भएको कहाँ छ हेरौँ त, कहाँ यो ए यहाँ अझ 2-2.5 फिट यहाँ रहेछ नि यार, यसले पनि आउँछ नि
हजुर सर, हजुर गल्ली छ नि, सानो गल्ली छ यहाँ, उहाँहरूलाई हिँड्ने गल्ली छ नि, यो गल्ली आउँछ, तर यहाँ हिँड्नु त चाहियो नि त घरमा, उहाँहरूको तल छ क्या बस्ने ठाउँ, त्यो भएर चाहिँ।
यसको। ए होइन, यहीँ मुनिबाट भएन भने भित्रबाट पनि बनाउने वातावरण क्रिएट गर्नु पर्यो नि। दर्शकबिनहरू, हामी अहिले शान्तिपथ भौडीको आसपासमा छौँ, 7 नम्बर वाडाको आसपासमा। अहिले यहाँ यसरी चाहिँ भइरहेको छ दर्शकबिनहरू।